ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा मेरो सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु, प्रणाम गर्दछु। यहाँ श्रीमद्भागवत महापुराणको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत गर्दछु, सबैलाई प्रणाम छ। आज श्रीमद्भागवतको चौथो स्कन्धमा 19वां अध्याय 14वटा श्लोकहरू हामीले स्वाध्याय गरिसकेका छौँ। आज 15वां श्लोकमा हजुरहरूको ध्यान जाओस्। जो प्रसङ्ग चलिरहेको छ, राजा पृथुले पृथ्वीलाई राम्ररी दोहन गरेपछि उचित उचित औषधिहरूको दोहन उचित पात्रका द्वारा सब दोहन भइसकेपछि अनेक अनेक अश्वमेध यज्ञ गर्नुभयो। सवा अश्वमेध यज्ञमा इन्द्रले यज्ञीय पशु अर्थात् अश्वको अपहरण गरिदिए। के कारणले? ईर्ष्याका कारणले। अनि हरण गर्ने बेलामा आफ्नो वेश कस्तो छ? आफ्नो वेश पाखण्डको वेश बनाएको छ, पाखण्ड वेशधारी। अनि अत्रि ऋषिले संकेत गर्नुभयो। यसका बारेमा यस प्रसङ्गमा हामी आज हेरौँ है त। तम तादृशाकृतिं वीक्ष्य, त्यो इन्द्रलाई घोडा चोरेर लगिरहेको पाखण्डको वेशमा देखेर मेने धर्मम शरीरिणम, यो धर्मले यो शरीर धारण गरेको हो कि भन्ने एउटा मनमा भ्रम उत्पन्न भयो। कस्तो शरीर? जटिलम भस्मना छन्नम, जटा धारण गरेको, भस्म लगाएका ती इन्द्रले पाखण्डको एउटा वेश धारण गरेका थिए। तस्मै बाणम न मुञ्चति, यस प्रकारको पाखण्ड वेशधारी इन्द्रलाई बाण प्रहार गरेनन्। कसले? पृथुका पुत्र राजकुमारले बाण प्रहार गरेन, किनकि पाखण्डको वेश थियो। कुनै धर्मात्मालाई यस्तो यज्ञ भइरहेका बेलामा कुनै भ्रममा मैले प्रहार किन गर्ने, यो गयो। तर अत्रि ऋषिले भन्नुभएको थियो, अरे यो त इन्द्र हो, चोरेर लगेर जाँदैछ घोडा, यसलाई घोडा फिर्ता लिएर आऊ। अब यही कुरा यहाँ चलिरहेको छ, यही वर्णन यहाँ हजुरहरूले स्वाध्याय गर्दै हुनुहुन्छ। 15वां नम्बर श्लोकलाई यहाँ हामी हेरौँ है त।
वधान्निवृत्तं तं भूयो हन्तवे त्रिरचोदयत्। जहि यज्ञहनं तात महेन्द्रं विबुधाधमम्। अब इन्द्रमा प्रहार गरेन, राजकुमार फिर्ता आयो। अरे महर्षि अत्रिले भन्नुभयो, अरे यो के गर्यो? यो इन्द्र हो, यो यज्ञमा विघ्न गर्न आएको हो, यो देवताहरूमा अधम हो, यो इन्द्रलाई प्रहार गर, यसलाई मार। महर्षि अत्रिले इन्द्रलाई प्रहार गर्न फेरि फिर्ता आएको राजकुमारलाई फेरि प्रेरित गर्नुभयो। के देखेर फिर्ता आयो? अब पाखण्ड रूप देखेर फिर्ता आयो। अब सन्यासीको जस्तो वेश बनाएको, जटा आटा धारण गरेको, भस्म भस्म लगाएको होइन। वधान निर्वृत्तम, वधान निवृत्तम, वधबाट निवृत्त भएका, रोकिएका, तम ती राजकुमारलाई, ती पृथुका पुत्रलाई, भूयः त्यसपछि फेरि पुनः हन्तवे अत्रि अचोदयत। अरे यसलाई त मार्नै पर्छ, आफ्नो घोडा फिर्ता लिएर आओ, नभई यज्ञमा विघ्न हुन्छ। अत्रि हन्तवे अचोदयत, अत्रि ऋषिले राजकुमारलाई हन्तवे मार्नका लागि, प्रहार गर्नका लागि अचोदयत प्रेरित गर्नुभयो। हे तात जहि यज्ञहनम तात, हे तात, हे राजकुमार, यज्ञहनम यज्ञका विघ्नकर्तालाई जहि मार, महेन्द्रम विबुधाधमम, यो महेन्द्र हो, यो इन्द्र हो, विबुधाधमम, यो विबुध देवताहरूमा यो अधम हो, यसलाई मार। अनि यो सबै भनेपछि हेर्नुस् अब के गरे ती राजकुमारले। एवं वैन्यसुतः प्रोक्तस् त्वरमाणं विहायसा अन्वद्रवदभिक्रुद्धो रावणं गृद्धराडिव। अब मुनिद्वारा उत्साहित गरिएका ती राजकुमारलाई फेरि क्रोध उत्पन्न भयो। अनि इन्द्र पनि आकाश मार्गबाट बडा तेजीका साथमा गइरहेका बेलामा त्यसका पछि पछि राजकुमार दोक्रेर गयो, पिछा गर्न लाग्यो। अनि यो पिछा कसरी गरियो? जसरी रावणको पिछा जटायुले गरेका थिए, त्यो एउटा उदाहरण यहाँ दियो रामायण। रावणम गृद्धराडिव, रावणको गृद्धराट जटायुले पिछा गरे जस्तै एवं वैन्यसुतः प्रोक्तः, यस प्रकार पृथुपुत्रलाई प्रोक्त भनिएका कसका द्वारा? अत्रि ऋषिका द्वारा। त्वरमाणम विहायसा, त्वरमाणम एकदमै शीघ्रताले, हतार हतारले, विहायसा आकाशमा भागिरहेको त्यस इन्द्रका पछि अन्वद्रवद अभिक्रुद्ध, अभिक्रुद्ध एकदमै ज्यादा रिसाएका, ए यो इन्द्र पो, इन्द्रले पाखण्डको वेश धारण गरेको, यस प्रकारले क्रोधित भएर राजकुमार अन्वद्रवत पछि पछि दकुन लागे या इन्द्रको पीछा गर्न लागे। सोऽश्वं रूपं च तद्धित्वा तस्मा अन्तर्हितः स्वराट् वीरः स्वपशुमादाय पितुर्यज्ञमुपेयिवान्। जब इन्द्रले देखे मेरा पछि पछि यी राजकुमारले पीछा गरिरहेका छन्, त्यो पाखण्ड वेशको त्याग गरिदिए, भागे त्यहाँबाट, घोडालाई पनि छोडिदिए, त्यहाँबाट कहाँ भागे त अन्तर्ध्यान भए, पत्तै लागेन कहाँ गए कहाँ गए। अनि त्यसको लक्ष्य के थियो राजकुमारको? राजकुमारको लक्ष्य थियो यो घोडालाई लिएर आउनु।
त्यो घोडालाई प्राप्त गरेपछि त्यो यज्ञ पशुलाई लिएर फेरि पिताका यज्ञशालामा फिर्ता आए। स ती इन्द्रले अश्वम रूपम च तदित्वा, अश्वलाई पनि हित्वा छोडिदिए। रूपम च जो पाखण्डको वेश बनाएका थिए त्यो अब दाढी जुङ्गा जटा हैन, अनि अनेक अनेक यो कषाय वेश धारण गरेको, शरीरमा भस्म इत्यादि लगाएका सब छोडेर तस्मै कसका लागि, तस्मै त्यो पृथुपुत्रका लागि अन्तर्हित स्वराट, स्वराट स्वराट भन्नाले स्वर्गका राजा ती इन्द्रले के गरे, अन्तर्हित अन्तर्ध्यान भए, अन्तर्हित त्यही लुके आफ्नो शक्तिका द्वारा। वीर त्यो राजपुत्रले पनि स्व पशुम आदाय आफ्ना यज्ञ पशुलाई लिएर, अर्थात् त्यो यज्ञको घोडा जो चोरेर इन्द्र लगेर गइरहेका थिए त्यसलाई लिएर आए। आदाय पितुर्यज्ञम उपेयिवान, पिताका यज्ञमा उपेयवान आइपुगे या पिताका यज्ञमा प्राप्त भए, यानि कि पिताका यज्ञमा इन्द्रले चोरेर लगेको घोडालाई ल्याएर फर्कनु भयो या फर्के, यो अर्थ हामी चाहिँ लगाउँ है त। अब अर्को श्लोक हेरौँ। 18 नम्बरको श्लोकलाई हेर्नुहोला। 18 नम्बरमा के भनियो? तत्तस्य चाद्भुतं कर्म विचक्ष्य परमर्षयः नामधेयं ददुस्तस्मै विजिताश्व इति प्रभु। अब यहाँ विदुरजीलाई मैत्रेयजी भन्दै हुनुहुन्छ, हे विदुरजी हेर्नुहोस् त, प्रभु भनेको छ, हे विदुरजी त्यो राजकुमारको अद्भुत पराक्रमलाई देखेर त्यहाँ रहेका महर्षिहरूले त्यो राजकुमारलाई नाम दिए। नाम के दिए? त्यसका कर्मका अनुसारले। विजित अश्व, आफ्नो चोरिएको यज्ञको घोडालाई जितेर लिएर आउनेवाला, यस नामले विजिताश्व यो नामकरण गरिदिए। तत् तस्य च अद्भुतं कर्म विचक्ष्य परमर्षयः। परमर्षयः त्यहाँका ठुल्ठुला महान ऋषिहरूले तत् त्यस प्रकारको, तस्य भन्नाले त्यो राजकुमारको, च अद्भुतम कर्म विचक्ष्य एकदमै अद्भुत एकदमै सराहनीय कर्मलाई विचक्ष्य देखेर नामधेयम ददु, नामधेयम उनको नाम दिनुभयो या नाम दिए ऋषिहरूले। कसलाई? तस्मै त्यो राजकुमारलाई। कस्ता राजकुमारलाई? जसले अश्वलाई विजय गरेर लिएर आयो। के नाम दिए? विजिताश्व इति प्रभो। प्रभो भन्नाले यहाँ विदुरजीलाई, हे समर्थशाली, हे विदुरजी, त्यसलाई विजिताश्व, विजित अश्व यो नाम, घोडा जितेर लिएर आएका यो नाम त्यहाँ ऋषिहरूले प्रदान गरे। अब 19वां नम्बरमा ध्यान जाओस् है। उपसृज्य तमस्तीव्रं जहाराश्वं पुनर्हरिः चशालयूपतश्छन्नो हिरण्यरशनं विभो। अब यो ईर्ष्या गर्नमा त इन्द्रको नाम बडा प्रमुखताले आउँछ। ईर्ष्या गर्नमा जहाँ पनि हामीले देख्यौँ, चाहे आफ्नो गद्दी छिन्नेवाला, यो सत्तासीनको यस्तै हुँदो रहेछ क्या, जो सत्तामा बसे अर्काप्रति ईर्ष्या गर्ने, मै सत्तामा रहौँ अरू सत्तामा कोही नरहौँ। यो इन्द्रको विविध कृत्यले यस्तै जनाउँछ। त्यही इन्द्रकै सिको गर्दा होला नै आजका नेताहरूले पनि मै सत्तामा रहौँ अरू कोही पनि नर हो। मलाई त यस्तै लाग्छ, जब जब इन्द्रका प्रसङ्गहरू हामी सुन्छौँ तब तब लाग्छ यही इन्द्रकै नीतिलाई सिके होलान्। अब यहाँ एकछिनपछि साम्य भयो, यज्ञ पशुलाई ल्याएर आफ्नो स्थानमा बाँधिदिए जो जो स्तम्भ त्यसका लागि निश्चित गरिएको थियो। फेरि इन्द्र आएछ, हेर्नु, इन्द्र आयो घोर चारैतिर अन्धकार फैलाएर। त्यो घोडाको जो डोरी थियो, डोरी के को थियो, सुनको साङ्लो भनौँ, त्यसलाई चुडाउन सकेन। त्यो सुनको साङ्लो समेत त्यसलाई लगेर गए। फेरि इन्द्रले, अर्थात् इन्द्रले पुनः चोरेर लगे। यही वाला प्रसङ्ग यहाँ छ, यसलाई हेरौँ है। उपसृज्य तमः तीव्रम, उपसृज्य सृष्टि गरेर, उत्पन्न गरेर, तमः तीव्रम तीव्र तमलाई सृष्टि गरेर, जहार अश्वम पुनः हरि। यहाँ हरि भन्नाले इन्द्र भन्ने अर्थ हो है। पुनः हरि भनेको छ, पहिले पनि चोरेर लगेर गयो, अझ पुनः हरि अश्वम जहार, अश्वम जहार अश्वम नीतवान, अश्वलाई लगेर गए। कहाँ थियो त्यो? चशाल यूपतः छन्नो। चशाल कहाँबाट? जहाँ यज्ञ पशुलाई बाँध्नेवाला स्तम्भ थियो। चशाल यूपतः यज्ञमा रहेको त्यो स्तम्भबाट छन्न त्यो लुकेर बसेको थियो। हिरण्यरसनम विभु, हिरण्यरसनम सुनको डोरी सहित, रोसना डोरीलाई यहाँ साङ्लो भन्नु है, सुनको साङ्लो सहित हिरण्य निर्मिता रसना यस्यतम, हिरण्य रसना, हिरण्य निर्मिता रसना साङ्लो सहित विभु, त्यो शक्तिशाली इन्द्रले गाढा अन्धकार फैलाए अनि लुकेर फेरि जहाँ बाँधिएको थियो साङ्लो सहित त्यो घोडाको जहार माथि आइसक्यो, जहार नीतवान यसरी लगेर गए, घोडाको फेरि हरण गरियो। अत्रि सन्दर्शयामास त्वरमाणं विहायसा कपाल खट्वाङ्गधरं वीरो नैनमबाधत। अत्रि ऋषिले फेरि आकाशमा तेजीले गइराखेको इन्द्रलाई देखे अनि पृथुपुत्रलाई भने, ए राजकुमार हेर हेर त, यो फेरि यो त चोरेर लैजाँदैछ। अनि सन्यासीका जस्ता, कुनै ऋषिमुनिका जस्ता यस प्रकारको वेशभूषा धारण गरेका कारणले फेरि त्यो विजिताश्वले, जो पृथु राजाको पुत्र थियो राजकुमार, त्यसले रोकेन, किनकि सन्यासी जस्तो भेष। सन्यासमा सन्यासीलाई त सबैले आदर गर्छन्, जस्तो सन्यासी भए पनि। अत्रि सन्दर्शयामास, अत्रिले सन्दर्शयामास फेरि देखाउनु भयो। त्वरमाणं विहायसा, विहायसा आकाश मार्गबाट हतार हतार गरेर त्वरमाणं शीघ्रताका साथमा गइरहेको इन्द्रलाई देखाए। कस्तो थियो त्यो? कपाल खट्वाङ्गधर, कपाल हातमा धारण गरेका, अनि यो साधु सन्तको यसरी हात टेकाउनेवाला हुन्छ नि, त्यो तपस्या गर्ने बेलामा यस प्रकार त्यो सबै साधन देखेर यो त कोही ऋषिमुनि हो। एवं वीर, ती राजा पृथुका पुत्रले नैनम अबाधत, न एनम अबाधत, एनम न अबाधत, एनम यी राजा इन्द्रलाई महात्मा महात्मा सम्झेर राजपुत्रले वीरः न अबाधत यिनलाई रोकेनन्, कहाँ रोक्नु हुँदैन, यी त महात्मा हुन्, यिनले कहाँ यस्तो गर्छन्। अत्रिले देखाए आकाश मार्गबाट गइरहेका छन्, तर हातमा कपाल आदि महात्माका जस्ता वेश धारण गरेका राजपुत्र विजिताश्वले बाधित गरेन। अझ अत्रिले भन्छन्, अरे यो के गरेको, तिमी किन जाँदैनौ? अत्रिणा चोदितस्तस्मै सन्दधे विशिखं रुषा सोऽश्वं रूपं च तदिहित्वा तस्तावन्तर्हितः स्वराट्। फेरि अत्रिजीले भन्नुभयो, अरे राजकुमार कस्तो, जाओ यो घोडा लिएर आओ, कहीँ यो घोडा गयो त फेरि तिम्रो यज्ञ पनि जान्छ, यज्ञ पनि पूर्ण हुँदैन। अत्रिणा चोदितः तस्मै, अत्रि ऋषिले फेरि चोदितः प्रेरित सम्झाए, प्रेरणा गर्नुभयो। तस्मै ती राजपुत्रलाई फेरि तस्मै सन्दधे सह, त्यो राजपुत्रले तस्मै ती इन्द्रलाई सन्दधे सन्धान गरे। सन्धान गरेको अर्थ भयो बाण चढाए। विशिखम रुषा क्रोधित भएर ए यो इन्द्रै हो त, अनि तिखो तिखो बाण, विशिखम भन्नाले तिखो तिखो बाण आफ्ना धनुषमा चढाए, त्यसलाई लक्षित गरेर जब इन्द्रले देखे मलाई लक्षित गरेर बाण प्रहार गर्न तयार भएका छन्, सह इन्द्र, त्यो इन्द्रले अश्वम रूपम च तद्हित्वा, अश्व र रूपलाई, अश्व माने घोडा, रूप आफ्नो रूपलाई, महात्माको वेशलाई या भनौँ पाखण्डको वेशलाई, तद्हित्वा त्यही छोडेर तस्तौ भए के अन्तर्हित स्वराट, फेरि ती त्यहीँनिर अन्तर्ध्यान भए, लुके भनौँ न। अन्तर्धान हुनु के हो? आफू अहिले देखिएका छन्, एकछिनपछि नदेखिनेवाला भए, अन्तर्ध्यान भए। यस प्रकारका ती इन्द्रले पटक पटक पृथु राजाको सौवा अश्वमेध यज्ञमा राखिएको यज्ञीय पशु त्यो अश्वलाई अपहरण गर्ने प्रयास गरे, तर अत्रि ऋषिले देखेपछि राजकुमारद्वारा त्यो अश्व यज्ञमा फिर्ता ल्याइयो। वीरश्चाश्वमुपादाय पितृयज्ञमथा व्रजत तदवद्यं हरे रूपं जगृहुर्ज्ञान दुर्बला। त्यो विजिताश्वले घोडा लिएर आए, आफ्ना पिताका यज्ञमा जहाँ निश्चित स्थान थियो त्यहाँ बाँधिदिए। अनि तबदेखि कसैले कसैलाई ठग्नु छ, पाखण्ड वेश बनाउनु छ भनेपछि यो जटा आदि पालिदिने, वस्त्र अलग लगाइदिने, यस प्रकारको यो दुष्ट व्यक्तिले जो मन्दबुद्धि भएका छन्, पाखण्डी छन्, उनीहरूले त्यो वेशलाई, इन्द्रको वेशलाई धारण गरे। अब यसमा के भए? अब सन्यासी जस्ता देखिने भए, सच्चा सन्यासी कहाँ लुप्त भए, कहाँ लुप्त भए? पाखण्डीहरू अगाडि आए कि सन्यासीका वेशमा पाखण्डी अहिले अगाडि आए, सच्चा सन्यासी लोग। अब पाखण्डीका वेश हामीले देख्छौँ, उनीहरूका कर्म कृत्य हामीले देख्छौँ, होइन? कहीँ मदिरापान पनि गरेका छन्, व्यभिचार पनि गरेका छन्। उनीहरूलाई देखेर हामीले सकल धर्मका बारेमा, ती धार्मिक महात्माहरूका बारेमा आफ्नो विचार बनाउँछन्, ए यो सन्यासी त यस्तै रहेछ। पाखण्डीका कारणले धर्म पनि बिग्रियो कि। अब यसैलाई हेर्नुहोस्, वीरश्च अश्वम उपादाय, वीरश्च त्यो विजिताश्वले पनि अश्वम उपादाय अश्वलाई लिएर पितृयज्ञम अथाव्रजत, पितृयज्ञम पिताको यज्ञमा अथ त्यसपछि अव्रजत लिएर गए या आए। तदवद्यम हरे रूपम, अवध्यम भन्नाले निन्दित जो भगवान यो इन्द्रले बनाएको पाखण्डको रूप छ, यसलाई जब जब यी पाखण्डीहरूका मनमा कुबुद्धि उत्पन्न भयो, मन्दबुद्धि भएका व्यक्तिहरूले यो पाखण्डको रूपलाई धारण गरे, सजिलो भयो नि, यहाँ जटा जस्तो बनाइदियो या शिर मुडाइदियो अनि भस्म भस्म लगाइदिए त यो त महात्मा हुन्, भित्रको ज्ञान कसलाई के थाहा। जगृहुर ज्ञान दुर्बला, यो पाखण्डको रूपलाई ज्ञान दुर्बल भएका मन्दबुद्धि भएका व्यक्तिहरूले ग्रहण गरे। यो सब यो पाखण्डको काम त्यसभन्दा पहिले यस्तो थिएन। यो पाखण्डवाला कार्य जो सन्यासी भए त सन्यासी हुन्थे, जो भस्मादि रमाएका हुन्थे त उनीहरू ज्ञानी हुन्थे। तर जबदेखि इन्द्रले यस प्रकारले गर्यो तबदेखि धर्ममा सन्यासमा महात्माहरूका बीचमा पनि यो पाखण्ड बढेर गयो, तबैदेखि बढेर गयो। 23वां नम्बरको श्लोकलाई हेरौँ है। यानि रूपाणि जगृहे इन्द्रो हयजिहीर्षया तानि पापस्य खण्डानि लिङ्गं खण्डमिहोच्यते। इन्द्रले अश्वलाई चोर्ने इच्छाले जस्ता जस्ता रूप धारण गरे, यी के भए? पापका खण्ड भए, पापका चिन्ह भए। खण्ड भन्नाले चिन्ह है त, पापका चिन्ह भए। यस्तो गरेर पाप गर्न तयार भयो। तबदेखि यी के भए? पापका खण्ड भएका कारणले, खण्ड भनेको चिन्ह है फेरि भन्छ, पापका खण्ड भएका कारणले यिनलाई पाखण्ड भनियो। यानि रूपाणि जगृहे इन्द्रो, इन्द्रले हयजिगी जिहीर्षया घोडालाई चोर्ने उद्देश्यले यानि रूपाणि जगृहे जो जो रूप धारण गरे, जो जो पाखण्डी रूप धारण गरे, तानि पापस्य खण्डानि, उनैलाई यी पापका चिन्ह हुन्, यो नराम्रो कर्म गर्नेवाला हुन्। यस प्रकारले खण्डानि लिङ्गम, लिङ्गम खण्डम योचते। लिङ्गम त्यो चिन्ह कसलाई भनियो? खण्ड भनेर यहाँनिर भनियो। त पापस्य खण्डानि पाखण्डानि, यसलाई पाखण्ड भनेर भनियो है त। पाखण्ड भनेको पापको खण्ड, यानि कि जो हो त्यो होइन, अर्कै रूप बनाएर पाखण्डी रूप धारण गर्ने यस प्रकारको। एवमिन्द्रे हरत्यश्वं वैन्ययज्ञ जिघांसया तद्गृहीत विसृष्टेषु पाखण्डेषु मते नृणाम। अब यस प्रकारले जो पृथुका यज्ञमा विध्वंस गर्न यज्ञ पशुलाई चुराउने बेलामा, चोर्ने बेलामा इन्द्रले जसलाई ग्रहण गर्यो अनि जसलाई बारम्बार त्याग गर्यो, यस्ता प्रकारका आचरणमा मानिसहरूको बुद्धि मोहित भएर जान्छ। कहिले नग्न वेशधारी बन्यो, कहिले एकदम राता वस्त्र लगाएर आयो, कहिले कपाल आदिलाई धारण गर्नेवाला बन्यो। यस प्रकारलाई यी नास्तिक मतमा यी पाखण्डीहरू भनेर भनियो है त। यसैलाई हेरौँ। एवं इन्द्रे हरत्यश्वम, एवं यस प्रकारले इन्द्रे इन्द्रले हरत्यश्वम हरति अश्वम अश्वम हरति, अश्वहरण गर्दा वैन्य यज्ञ जिघांसया, वैन्य वेनका पुत्र, वैन्य भन्नाले वेनका पुत्र पृथु राजाको यज्ञ जिघांसया यज्ञलाई नष्ट गर्ने उद्देश्यले, अर्थात् भनौँ यज्ञलाई असफल गर्ने उद्देश्यले, तद गृहीत विशिष्टेषु, तदगृहीत तद ती इन्द्रले गृहीत लिएका धारण गरेका र डरले फेरि विशिष्टेषु छोडेका पाखण्डेषु मतिर्नृणाम, यस्ता पाखण्ड वेश भएका यसमा मतिर्नृणाम मानिसहरूको बुद्धि जाने भयो। मानिसहरूले सम्झे यो रूप त बडा सजिलो छ भाइ, कहीँ नग्न वेशवाला दिगम्बरी बाबा बन जाओ, कहीँ रक्त वेशवाला राता वस्त्र लगाएका यस प्रकारका भिक्षु बनिजाऊ, कहीँनिर कपाल धारण गरेका कोही अरू महात्मा बनिजाऊ। त यो वेश पाखण्डका लागि धारण गर्न सजिलो छ। धर्म इत्युपधर्मेषु नग्न रक्त पटादिषु प्रायेण सज्जते भ्रान्त्या पेशलेषु च वाग्मिषु। यहाँनिर अब यो अनेक प्रकारका नास्तिक मतहरू पनि धेरै छन् है। यहाँनिर भनियो उपधर्मेषु, यी उपधर्महरू, उपधर्म भन्नाले यी नास्तिक मत आदि जति पनि यी छन्, यी देख्नमा बोल्नमा बडा चतुर हुन्छन्, देख्नमा पनि सुन्दर, कहीँ नग्न बने, कहीँ रक्ताम्बर धारण गरेका छन्, यी अलग अलग। यसले अब कहिले काहीँ यसो पनि भनिन्छ, यो अहिले नग्न भनेको जैन आदि धर्ममा पनि यस्तो देखिन्छ, नग्न भइरहने, रक्त भन्नाले भिक्षुवादीका रूपमा पनि बनिरहनेवाला यो कहीँ पाखण्ड ज्यादा बनेका छन्। त यसैलाई यहाँ भनियो, यसैलाई फेरि भित्रबाट धर्म भन्नेवाला कुरा त के हो, भित्रबाट जसले धारण गर्यो। अब यिनीमा धर्मको भ्रम, मानिसहरूको बुद्धि यस्तो जान्छ। धर्म इत्युपधर्मेषु, धर्म धर्म भनेर इति उपधर्मेषु, यी उपधर्म रूपमा केमा नग्न, कोही नग्न हुनेवाला, रक्त पटादिषु राता वस्त्रहरू पहिरन गर्नेवालामा, प्रायेण सज्जते भ्रान्त्या, प्रायेण प्राय गरेर सज्जते यसमा आसक्ति भएर जान्छ, मन त्यता तानिएर जान्छ। भ्रान्त्या के का द्वारा, भ्रान्त्या भ्रमका द्वारा यस्तो हुन्छ। यी देख्नमा कस्ता हुन्छन्? पेशलेषु एकदमै ज्यादा देख्नमा सुन्दर, बोल्नमा चतुर रहेका हुन्छन्। पेशलेषु रम्येषु च वाग्मिषु, वाग्मिषु आफ्ना तर्क गर्नमा बडा सफल त्यस्ता सिकेका हुन्छन्। उक्ति चतुरेषु बोल्नमा चतुर बनेका, देख्नमा सुन्दर बनेका, यस प्रकारका यस्तामा भ्रमले अब के हुन थाल्यो, मानिसहरूको बुद्धि आसक्त हुन थाल्यो। यही धर्म रूपवाला हुन् त। वेद भनिए अनेकानेक शास्त्रहरूबाट सनातन धर्मको निश्चय हुन्छ हैन। अनि आस्तिक नास्तिक, यी नास्तिकहरूका लागि भनियो। आस्तिक भन्नाले आस्तिकको परिभाषा केलाई भन्ने, ईश्वरलाई मान्ने, वेदका वाक्यलाई प्रमाण मान्नेलाई आस्तिक भनियो। अब जसले वेदका वाक्यलाई प्रमाण मानेन उनीहरूलाई नास्तिक भनियो। अब यस प्रकारले यो अहिले भ्रम पनि हुन जान्छ, यस प्रकारले भनिएको छ है त।
26वां श्लोकलाई हेरौँ। तदभिज्ञाय भगवान पृथु पृथु पराक्रम इन्द्राय कुपितो बाण मादत्तो द्यतकार्मुकः। अब यो सब त भयो, तर राजाले थाहा पाएन। फेरि राजाले थाहा पाए पनि ज्यादा आफू यज्ञमा हिंसा गर्ने थिएनन्। अवश्य पनि राजकुमारहरू थिए, यज्ञको सुरक्षाका लागि अन्य सैनिकहरू थिए। यज्ञमा जसले दीक्षा लियो अन्यथा बोल्न, हिंसा गर्न यो सब मनाही छ। अब जब यो कुरा भगवान पृथु तद अभिज्ञाय, जब यस प्रकार यी राजा पृथुले यो कुरालाई अभिज्ञाय यो सबै थाहा पाए, पृथु पराक्रम एकदमै ज्यादा पराक्रम भएका यी राजा पृथुले इन्द्राय कुपित, अब इन्द्रप्रति कुपित हुनुभयो, एकदमै ज्यादा रिसाउनु भयो। अनि के गर्नुभयो? बाणम आदत्त उद्यत कार्मुकः, बाणम आदत्त हातमा बाण उठाउनु भयो, उद्यत कार्मुकः धनुष उठाउनु भयो, अर्थात् हातमा धनुष उठाएर बाणम आदत्त बाणलाई हातमा लिनुभयो। के का लागि? इन्द्राय, इन्द्रका लागि। इन्द्रलाई मैले मारिदिन्छु, जानु किन पर्यो, पछि किन जानु पर्यो, पिछा किन गरिराख्नु पर्यो, म यहीँबाट बाण प्रहार गरेर म इन्द्रलाई मारिदिन्छु। यस प्रकारले मनमा निश्चय गरेर आफ्ना हातमा बाण लिनुभयो। तर क्रोधका कारणले यदि ज्यादा रिसाएका थिए कि कसैले हेर्न सकेनन्। अब त्यसबेला ऋत्विजहरू जो ब्राह्मणहरू गुरुजीहरू थिए उनीहरूले भने कि महाराज हजुर त बडा बुद्धिमान हुनुहुन्छ, यज्ञको दीक्षा लिनुभएको छ, हातमा हतियार कसरी उठाउन सक्नुहुन्छ? हजुरले हातमा हतियार उठाउन उपयुक्त हुँदैन, कसैको वध गर्नु उपयुक्त हुँदैन, त्यसैले हजुर यो हातमा हतियार नउठाउनुहोस्, यो यज्ञ दीक्षाका खिलाफ भएको छ, त्यसैले यो सब त्याग गरिदिनु। 27वां नम्बर श्लोकमा यही कुरा ऋत्विजहरूले राजा पृथुलाई बताएका छन्। तम ऋत्विजः शक्रवदाभिसन्धितं विचक्ष्य दुष्प्रेक्ष्यमसह्य रंहसं निवारयामासु रहो महामते न युज्यते त्रान्यवद प्रचोदिता। तम ऋत्विजः यस प्रकारका राजा पृथुलाई ऋत्विजः ऋत्विजहरूले शक्रवदाभिसन्धितम कस्तातम कस्तालाई ती पृथुलाई शक्रवध अभिसन्धितम। शक्र भन्नाले यहाँनिर इन्द्रको वध गर्न त्यसमाथि प्रहार गर्न अभिसन्धितम धनुषमाथि बाणलाई अभिसन्धान गरेको यो देखेर कस्ता भएका थिए? क्रोधका कारणले विचक्ष विचक्ष देखेर कस्ता दुष्प्रेक्ष्यम असह्य रंहसम। दुष्प्रेक्ष्यम असह्य रंहस भनेको वेग, एकदमै तीव्र वेगवाला दुष्प्रेक्ष। अहिले त राजा पृथुकातिर आँखामा आँखा मिलाउन नसक्ने यस प्रकारका क्रोधित हुनुभएछ। इन्द्रले यस्तो गर्यो, मारिदिन्छु त्यसलाई। असह्य वेगवाला भएका यस प्रकार जब ऋत्विजहरूले देखे निवारयामासु राजा पृथुलाई रोक्नुभयो। निवारयामासु अहो महामते, अरे हे राजन, हे महामते, हे बुद्धिमान, हे राजन, न युज्यते अत्र, अत्र यस यज्ञमा न युज्यते, यो युक्त हुँदैन। अत्र अन्य वध, कसै अन्यको वध गर्नु, कसै अश्वलाई चोर्नेवाला भए पनि कसैलाई पनि अन्य वध भनेको चाहिँ अन्यको वध गर्नु हुँदैन। त यस प्रकारले प्रचोदितात त्यो प्रेरित गरे। यो चाहिँ हातमा समातेको धनुषलाई, त्यसमा चढाएको बाणलाई तल झारिदिनु हो। यानि कि इन्द्रलाई मार्ने उद्देश्यले जो बाणको अभिसन्धान गरेका थिए, न युज्यते, यो राम्रो हुँदैन है। अत्र अन्यवध, कसैको वध गर्न राम्रो हुँदैन। निवारयामासु, निवारण गरिदिए, रोकिदिए। वयं मरुत्वन्तमिहार्थनाशनं वयामहे त्वत्स्रवसा हतत्विषम् अयातयामो पहवैरनन्तरं प्रसय्य राजन जुहवाम ते हितम्। के महाराज, हजुरले किन यस्तो गर्नुभयो? हजुरले किन यज्ञ दीक्षा लिएपछि हतियार उठाउनु पर्यो? हामीसँग मन्त्रको शक्ति छ नि, हामीले आफ्ना मन्त्र शक्तिका द्वारा त्यो इन्द्रको आवाहन गर्छौँ। हजुर चिन्ता नगर्नुहोस्, आवाहन गरेर त्यो इन्द्रलाई यसै यज्ञमा आहुति दिइदिन्छौँ, बस भइहाल्यो। त्यो बारम्बार यज्ञ पशुलाई चोर्ने हजुरले यज्ञ दीक्षाको बरखिलाफ काम नगर्नु, हजुरले हतियार नउठाउनु हो। यानि कि यज्ञमा बसेपछि, आफ्नो पूजा आजामा बसेपछि एक मनले आफ्ना यज्ञमा, आफ्नो कर्ममा ध्यान रहोस्। हामी घरमा पूजा त गर्छौँ होइन हजुर, घरमा पूजा त गर्छौँ, तर हाम्रो ध्यान कहाँ रहन्छ? बाहिर रहन्छ, अन्यत्र रहन्छ। एक ध्यान रहोस्। यज्ञको दीक्षा लिएपछि सानो यज्ञ होस्, ठुलो यज्ञ होस्, सानो पूजा होस्, ठुलो पूजा होस्, हाम्रो ध्यान पूजामा रहनु पर्दछ। ब्राह्मणहरूले भने हामी आवाहन गर्छौँ इन्द्रको, इन्द्रलाई यसै अग्निमा आहुति दिइदिन्छौँ। वयम मरुत्वन्तम, मरुत्वन्तम यो इन्द्रलाई, इह अर्थनाशनम, इह यहाँ यस यज्ञको अर्थनाशनम, मूलको भावलाई नष्ट गर्न खोज्ने, यज्ञलाई विघ्न गर्न खोज्ने, त्यसलाई ह्वयामहे, हामी यहीँ बोलाउँछौँ। त्वत्स्रवसा हतत्विषः, त्वत्स्रवसा हजुरका यसले, हतत्विष जसको कान्ति, जसको अनुहारको तेज त्यो समाप्त भइसकेको छ, यस प्रकारका इन्द्र मरुत्वन्तम, त्यसलाई हामी यहीँ बोलाउँछौँ, आवाहन गर्दछौँ। कस्ताले? अयातयामो पहवै, अयातयाम एकदमै अगत वीर्यै आवाहन मन्त्रै, जसको समर्थ बल गएको छैन, यस्ता समर्थशाली अमोघ मन्त्रहरूका द्वारा आवाहन मन्त्रै, आवाहन मन्त्रका द्वारा ह्वयामहे, हामी बोलाउँछौँ। अयात यामोपहवै अनन्तरम, अनन्तरम त्यसपछि प्रसह्य राजन जुहवामते हितम, हजुर चाहिँ आफ्नो बल प्रयोग नगर्नुहोस्, बाणलाई तल झारिदिनुहोस्। प्रसह्य, प्रसह्य बलपूर्वक, राजन हे राजन, जुहाम होस्याम, हामी यसै अग्निमा हवन गरिदिन्छौँ। पहिले आवाहन गर्छौँ, भयामहे, फेरि जुहवाम, फेरि होस्याम। ते हितम, ते अहितम, यहाँ ते अहितम हजुरको अहित गर्नेवाला। हामी आवाहन मन्त्रका द्वारा इन्द्रलाई यहीँ बोलाउँछौँ, यसै यज्ञमा हवन गरिदिन्छौँ। इत्यामन्त्र्य क्रतुपतिं विदुरास्यर्तिजो रुषा स्रुग्धस्ताञ्जुह्वतो भेत्य स्वयंभू प्रत्यषेधत। अब यहाँनिर मैत्रेयजी भन्दै हुनुहुन्छ, हे विदुरजी, जब यजमानका साथमा अर्थात् राजा पृथुका साथमा यस प्रकारले विचार गरेर राजा पृथुलाई यसका साथमा निवारण गरेर कि त्यो इन्द्रलाई हामी यही आवाहन गर्छौँ, ती यज्ञमा रहेका गुरुहरूले आचार्यहरूले क्रोधपूर्वक इन्द्रको आवाहन गरे, श्रुवालाई उठाए, श्रुवामा घीको आहुति राखे, त्यो आहुति अग्निलाई त्यो मन्त्रका साथमा दिनै चाहन्थे। त्यसै बेला ब्रह्माजीले आएर ती आचार्यहरूलाई त्यहाँका ऋत्विजहरूलाई आहुति दिनबाट रोकिदिए। यो भाव है 29वां श्लोकको। इत्यामन्त्र्य क्रतुपतिम इति क्रतुपतिम आमन्त्र्य, यस प्रकारले क्रतुपति भन्नाले यजमान राजा पृथुलाई आमन्त्र्य बोलाएर या आमन्त्रित गरेर या मन्त्रणा गरेर छलफल गरेर सल्लाह गरेर पनि हुन्छ। विदुरस्यार्तिजो ऋषा, हे विदुर, हे विदुरजी, अस्य ऋत्विज रुषा, अस्य भन्नाले यो राजाको, यो यजमानको अर्थात् पृथुको, राजा पृथुका ऋत्विज ऋत्विजहरूलाई जब ती रिसले क्रोधा रुषा आह्वयाम अनि होस्याम बोलाउँछौँ अनि हवन गरिदिन्छौँ, यस प्रकार क्रोधित भएका थिए। स्रुग्धस्तान हातमा श्रुवा समातेका, श्रुवा त बुझ्नुहुन्छ नि, सुरो भन्छन्, हातमा श्रुवा समातेका, जुह्वतः हवन गर्नै लागेका, इन्द्रलाई आवाहन गर्न मन्त्रहरू पाठ गरेर आहुति दिनै लागेका, अभ्येत्य त्यहाँनिर अभिएत्य त्यहाँ नजिकै आएर स्वयम्भू स्वयम्भू स्वयं उत्पन्न हुनेवाला ब्रह्माजीले प्रत्यषेधत त्यहाँ रोकिदिनु भयो कि हे आचार्यहरू, हे पृथु, यो इन्द्रको वध गर्नु हुँदैन, इन्द्रको वध गर्नु हुँदैन। किन? इन्द्र त स्वयं भगवानको मूर्ति हो। अनि यज्ञद्वारा जो जो देवताहरूको तिमीहरू आराधना गरिरहेका छौ, सबै देवताहरू इन्द्रकै त अङ्ग हुन्। अनि जसका अङ्गलाई आराधना गरिरहेका छौ त्यसैलाई यज्ञका द्वारा तिमी मार्न चाहन्छौ, यो त राम्रो भएन। त्यसैले नवध्यो भवतामिन्द्रो यदि यज्ञो भगवत्तनु यं जिघांसत यज्ञेन यश्रेष्ठास्तनवः सुराः। न वध्य वधारो न भवति भवताम इन्द्रो, यो भवताम हजुरहरूका द्वारा, हे आचार्यहरू, इन्द्र नवध्य, यो इन्द्र नवध्य वधारो न भवति, वधको योग्य यो छैन। किन? यद यज्ञ भगवत्तनु, यद यज्ञ, किनकि यो यज्ञ पनि इन्द्र नै हो, भगवत्तनु हो।
भगवानकै शरीर हो। यम जिघांसत यज्ञेन, जसलाई यज्ञका द्वारा जिघांसद मार्न खोजिरहेका छौ या मार्न चाहिरहनु भएको छ। यस्येष्टातनवः सुराः, यस्य इष्टाः, यस्य इन्द्रका इष्टाः, यी पूजा गरिएका हजुरले जो इष्टका रूपमा मानेका अनेक अनेक देवताहरू छन्, यी त यिनै इन्द्रका तनवः सुरा, यी सबै के हुन्? तनवः, यी शरीर हुन्। त्यसैले यिनलाई मार्नु हुँदैन। यहाँसम्म यो निवारण गरियो। नवध्यो भवताम इन्द्रो, यिनलाई मार्नु हुँदैन। त यहाँनिर के भाव आयो? यज्ञै रूप इन्द्र हो, अनि जति देवताहरूलाई आवाहन गरेर हामी आहुति दिन्छौँ ती इन्द्रकै स्वरूप हुन्, इन्द्रकै तनु हुन्, इन्द्रकै अङ्ग हुन्। अनि इन्द्र भगवत तनु, यी सबै भगवानकै अङ्ग हुन्। अन्ततो गत्वा इन्द्र आदि सबै भनेर भगवानलाई नै पूजन गरिएको हुन्छ। त्यसैले यो यज्ञ रूप भएका कारणले, भगवत रूप भएका कारणले इन्द्रलाई मार्नु हुँदैन। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्। हजुरहरूका मनमा शान्ति, भगवानका प्रति अगाध प्रेम उत्पन्न होस्, यही शुभकामनाका साथमा आजको स्वाध्यायबाट विराम दिन्छौँ। जय होस्। हरि ओम तत्सत।